बाँसुरी को छ? ल। हाम्रो मयूर नाच र वाद्यवादन अर्थात् पञ्चेबाजाको टोली एक ठाउँमा एकीकृत भएर बस्दिन अनुरोध गर्दछु। हामी समयको पाबन्दीले गर्दाखेरि कार्यक्रम अगाडि बढाउन गएका छौँ।
गर्नुभएको हाम्रो जुन एउटा व्यक्तित्व हुनुहुन्थ्यो, उहाँको आज हामी शालिक अनावरण गर्ने कार्यक्रमको जमर्कोमा जुटेका छौँ। स्वर्गीय यज्ञ बहादुर खड्काको जुन विद्यालय सञ्चालन समिति अध्यक्ष हुनुहुन्थ्यो, उहाँले त्यो पहल कदमी गरेर अहिले जो साधारण माध्यमिक विद्यालय जुन छ त्यो विद्यालयमा तेजवीर विष्टले जग्गा उपलब्ध गराएपछि त्यो मुरुमा 2021 सालमा एउटा प्राथमिक विद्यालय स्थापना गर्नुभएको थियो। त्यसपछि 2021 सालमा स्थापना गरिसकेपछि त्यसको लगत्तै फेरि त्यहाँ एउटा विद्यालय प्राविधिक स्कुल स्थापना भयो। त्यस बेला प्रधान पञ्च हुनुहुन्छ उहाँ। त्यसपछि फेरि यहाँको विद्यार्थीहरूलाई उहाँ पढ्ने समस्या भइसकेपछि यो हाम्रो पेउकाको पारी भोम्केमा 1 देखि 3 सम्मको प्राविधिक विद्यालय स्थापना उहाँ संस्थापक अध्यक्ष भएर उहाँले स्थापना गर्नुभएको थियो। त्यसपछि क्रमशः त्यो क्रम जारी रह्यो। त्यसपछि 2030 सालमा यसरी जनप्रिय माध्यमिक विद्यालयलाई उस बेला यहाँ निमावि स्कुल थिएन, त्यस बेला हाम्रो सदरमुकाम रोल्पा थियो। रोल्पा भएको बेला यहाँ यस श्री जनप्रिय माध्यमिक विद्यालयमा कक्षा 4 देखि 7 सम्मको एउटा निम्न माध्यमिक विद्यालय स्थापना भएको थियो। 2007 साल, 2030 साल असोज 12 गते स्थापना भएको थियो यो विद्यालयमा कक्षा 4 देखि 7 सम्म। त्यसपछि क्रमशः यहाँ पठन पाठन सञ्चालन भयो। पारी 3 सम्म हुन्थ्यो, उहाँ 5 सम्म हुन्थ्यो, अनि यहाँ 7 सम्म पढाइ हुन्थ्यो। त्यसपछि क्रमशः 2037 सालमा आएर फेरि 1 देखि 7 सम्म यहाँ भयो। त्यसपछि फेरि यहाँ पठन पाठन सुरु भएको थियो। त्यस बेला हाम्रो फेरि यता सल्यान, हाम्रो सदरमुकाम सल्यानतिर गइसकेपछि 2037 सालमा फेरि 1 कक्षादेखि हाम्रो 7 कक्षासम्म यहाँ स्थापना भयो। त्यसको क्रम त्यस बेला पनि विद्यालय अध्यक्ष उहाँ हुनुहुन्छ। त्यसपछि क्रमशः गर्दा गर्दा फेरि 2048 सालमा यहाँ कक्षा 8 सञ्चालन भयो। कक्षा 8 सञ्चालन भइसकेपछि अनि 2000 उति सालसम्म 56 सालसम्म उहाँ अध्यक्ष हुनुहुन्थ्यो। त्यसपछि कक्षा 8 सञ्चालन भएको छ र 2060 सालमा गएर पछि कक्षा 9 सञ्चालन भयो। त्यसपछि 10 भयो। त्यसपछि 72 सालमा गएर कक्षा 11, 12 सञ्चालन भयो। त्यसपछि 73 सालमा हामीले प्राविधिक धार कृषि जेठी 18 महिने सञ्चालन गर्न गएका छौँ शिक्षातर्फको अवस्था हेर्दाखेरि। अनि यस विद्यालयको संस्थापक अध्यक्ष यज्ञ बहादुर खड्काको जीवनीलाई सरस्वती भन्दाखेरि के बुझिन्छ भने उहाँ 1973 पौष 25 गते जन्मनु भएको थियो र उहाँ 1988 सालमा यो जुन हाम्रो रोल्पा उहाँ जाजरकोट सदरमुकाम थियो, त्यस बेला उहाँले यहाँबाट जाजरकोट गएर गुरुकुल शिक्षा आर्जन गर्नुभएको रहेछ। त्यहाँ शिक्षा आर्जन गरिसकेपछि 2088 सालमा आएर यो दारमा वीरताको एउटा तालुकदारी मुखिया भन्ने पद प्राप्त गर्नुभएको रहेछ उहाँले। त्यसपछि 2088 सालमा भएपछि 2007 साल त्यस्तो क्रमशः त्यो तालुकदारी उहाँ रहिरहनु भयो र त्यसपछि 2015 सालमा देशमा एउटा प्रजातन्त्र स्थापना भयो। त्यसपछि फेरि त्यो प्रजातन्त्र गयो। त्यसपछि 2017 सालमा आएर फेरि पञ्चायती व्यवस्था स्थापना भयो। त्यसपछि 2018 सालमा उहाँ प्रधान पञ्च हुनुभयो। त्यो प्रधान पञ्च भइसकेपछि क्रमशः उहाँ 2036 सालसम्म के देखिन्छ भने 35 सालसम्म 34 सालसम्म के देखिन्छ भने प्रधान पञ्च हुनुभएको छ। त्यसपछि 2037 सालमा एउटा उहाँको कार्यकाल टुटेको छ, त्यस बेला उहाँ हुनुभएको छैन, मुरु गगन सिंह पनि हुनुभएको छ। र त्यसपछि फेरि 2038देखि फेरि उहाँ प्रधान पञ्च फेरि 46 साल चैत 2046 साल चैत 26सम्म प्रधान पञ्च हुनुभयो। त्यसपछि प्रधान पञ्च भइसकेपछि फेरि 2047 सालमा 46 सालमा फेरि त्यो पञ्चायती व्यवस्था गइसकेपछि फेरि पुनः प्रजातन्त्र स्थापना भइसकेपछि 2049 सालदेखि 2056 सालसम्म उहाँ यो ठाउँको गाविस अध्यक्ष हुनुभएको थियो र 2056 साल पौष 14 गते उहाँको स्वर्गारोहण भएको थियो। र अनि उहाँ विविस अध्यक्ष हुनुहुन्थ्यो मृत्यु हुने बेला पनि। त्यसपछि विद्यालयको हकमा भन्दाखेरि सुरुदेखि विद्यालय सञ्चालक समिति, त्यसपछि विद्यालय विविस अध्यक्ष भएर 2056सम्म विद्यालय विविस अध्यक्षको काम गर्नुभएको थियो उहाँले। उहाँको सारगर्भित एउटा जीवनीलाई छोटकरीमा मैले भनेको यो र सुसङ्गठित तरिकाले सञ्चालन गर्नको लागि एउटा सभा अध्यक्षको आवश्यकता पर्ने अनुरोध गर्दछु। गरिदिनु हुनमा माननीय पूर्व आर्थिक मामिला तथा योजना मन्त्री अर्थात् कर्णाली प्रदेश सभा सदस्य श्री वेदराज सिंहज्यूलाई अनुरोध गर्दछु। गीता नेपालीज्यूलाई अनुरोध गर्दछु। साथै यस कार्यक्रमको विशेष अतिथिको सिट ग्रहण गरिदिनु हुनमा त्रिवेणी गाउँपालिका अध्यक्ष श्री गणेश कुमार केसीज्यूलाई अनुरोध गर्दछु। साथै यस कार्यक्रमको विशेष अतिथिको सिट ग्रहण गरिदिनु हुनमा त्रिवेणी गाउँपालिका उपाध्यक्ष राजकुमारी रेउले खड्काज्यूलाई अनुरोध गर्दछु। यसको साथै अब म अतिथिहरू, सरस्वती अतिथिहरूलाई सिट ग्रहण गराउन गइरहेको छु। समयको पाबन्दी छ, म सरस्वती भन्छु, हजुरहरू सिट ग्रहण गरिदिनु पनि अनुरोध गर्दछु। रुकुम पश्चिम जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई अनुरोध गर्दछु। अतिथि सिट ग्रहण गरिदिनु हुनमा जिल्ला शिक्षा समन्वय एकाइ प्रमुख श्री तारा प्रकाश पुन्जीलाई अनुरोध गर्दछु। अतिथि सिट ग्रहणकै क्रममा जिल्ला कृषि विकास कार्यालय प्रमुख श्री मिनबहादुर केसीज्यूलाई अनुरोध गर्दछु। सिट ग्रहणकै क्रममा, अतिथि सिट ग्रहणकै क्रममा प्रमुख प्रशासनिक अधिकृत त्रिवेणी गाउँपालिकाका श्री यज्ञ बहादुर भण्डारीज्यूलाई अनुरोध गर्दछु। अतिथि सिट ग्रहणकै क्रममा बाफीकोट गाउँपालिकाका कृषि शाखाका शाखा प्रमुख श्री लेखक खड्कालाई अनुरोध गर्दछु। अतिथि सिट ग्रहणकै क्रममा म गाउँपालिका वार्ड नम्बर 8 का सचिव धनमाया खड्कालाई अनुरोध गर्दछु। त्यस्तै सिट आसन ग्रहण गरिदिनु हुनमा पशु शाखाका प्रमुख नरेन्द्र कुमार ओलीज्यूलाई अनुरोध गर्दछु। राजनीतिक दलको तर्फबाट पार्टी प्रमुख प्रदेश कमिटीको तर्फबाट म सिट ग्रहण गर्न गइरहेको छु। नेपाली काङ्ग्रेस प्रदेश कमिटीका सदस्य थलबहादुर खड्काज्यूलाई अनुरोध गर्दछु। त्यसपछि नेकपा एमाले प्रदेश कमिटीका सदस्य हुनुहुन्छ भने उहाँलाई अनुरोध गर्दछु। त्यस्तै नेकपा माओवादी केन्द्रका प्रदेश कमिटीका सदस्य नाम आएको छ निर्मला विष्टलाई अनुरोध गर्दछु। त्यस्तै प्रदेश कमिटीका सदस्य समाजवादी पार्टीका सदस्य धनराज खड्कालाई अनुरोध गर्दछु। त्यसको साथै जिल्ला कमिटीतर्फ गएको छु। नेपाली काङ्ग्रेस जिल्ला कमिटीका उपसभापति हर्कसिंह खत्रीज्यूलाई अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस जिल्ला कमिटी उपसभापति हर्कसिंह खत्रीज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाली काङ्ग्रेस रुकुम पश्चिमका महाधिवेशन प्रतिनिधि खडक डाङ्गीज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी नेपाली काङ्ग्रेस जिल्ला कमिटी सदस्य अमरसिंह खड्काज्यूलाई अनुरोध गर्दछु। पूर्व महाधिवेशन प्रतिनिधि श्री दिपेन्द्र बहादुर पुन्जीलाई अनुरोध गर्दछु। त्यस्तै नेकपा एमाले जिल्ला कमिटी सदस्य हुनुहुन्छ भने अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका जिल्ला कमिटी सदस्य श्री कर्णबहादुर खड्काज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरेर नेकपा समाजवादीका जिल्ला कमिटीका सदस्य हुनुहुन्छ भने उहाँलाई पनि अनुरोध गर्दछु। मोतीराम पुन्जीलाई अनुरोध गर्दछु। त्यस्तै वार्ड नम्बर 3 का दिपेन्द्र कुमार ओलीज्यूलाई अनुरोध गर्दछु। त्यस्तै वार्ड नम्बर 4 का नन्दराम बाँठाज्यूलाई अनुरोध गर्दछु। त्यस्तै वार्ड नम्बर 5 का रणबहादुर पुन्जीलाई अनुरोध गर्दछु। त्यस्तै वार्ड नम्बर 6 का भद्रबहादुर शेर्पाजीलाई अनुरोध गर्दछु। त्यस्तै वार्ड नम्बर 7 का धनबहादुर खड्काज्यूलाई अनुरोध गर्दछु।
त्यस्तै वार्ड नम्बर 9 का हरिबहादुर खड्काज्यूलाई अनुरोध गर्दछु। त्यस्तै वार्ड नम्बर 10 का शेरमान खड्काज्यूलाई अनुरोध गर्दछु। अब म पार्टी कमिटीतर्फबाट गनाउन गइरहेको छु आसन ग्रहण। मुसिकोट नगरपालिकाका नेपाली काङ्ग्रेसका सभापति उपस्थित प्रेमबहादुर ओलीज्यूलाई अनुरोध गर्दछु। त्यस्तै त्रिवेणी गाउँपालिका नेपाली काङ्ग्रेसको पार्टी प्रतिनिधिलाई अनुरोध गर्दछु। त्यस्तै त्रिवेणी गाउँपालिका नेकपा एमाले पार्टी प्रतिनिधि श्री यज्ञबहादुर खड्का विष्टज्यूलाई अनुरोध गर्दछु। त्यस्तै त्रिवेणी गाउँपालिका नेकपा माओवादी पार्टीका प्रतिनिधिलाई अनुरोध गर्दछु। त्यस्तै त्रिवेणी गाउँपालिका समाजवादी पार्टीका प्रतिनिधिलाई अनुरोध गर्दछु। त्यस्तै त्रिवेणी गाउँपालिका राप्रपा पार्टी प्रतिनिधिलाई अनुरोध गर्दछु। म अलि समयको पाबन्दीले छिटो गएको छु। अनि वडा कमिटीतर्फ नेपाली काङ्ग्रेस पार्टी प्रतिनिधिलाई सिट आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। नेकपा एमाले पार्टी प्रतिनिधिलाई सिट आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। नेकपा माओवादी पार्टी प्रतिनिधिलाई अनुरोध गर्दछु। साथै समाजवादी पार्टी प्रतिनिधिलाई अनुरोध गर्दछु। साथै राप्रपा पार्टी प्रतिनिधिज्यूलाई अनुरोध गर्दछु। स्वर्गीय दुर्गाबहादुर खड्काजी, श्रीमती झुपा खड्कालाई अनुरोध गर्दछु। त्यस्तै शेरबहादुर माइला छोरा शेरबहादुर खड्काजीलाई अनुरोध गर्दछु। त्यस्तै साइलो छोरा दिल्ली रमन खड्काजीलाई अनुरोध गर्दछु। त्यस्तै कान्छो छोरा कीर्तिबहादुर खड्काजीलाई अनुरोध गर्दछु। साथै नातिहरूको प्रतिनिधित्व गरेर सुरेन्द्र खड्काजीलाई अनुरोध गर्दछु। अब सिट आसन ग्रहण गर्ने क्रममा पूर्व गापम गाउँ पञ्चायत अध्यक्ष मुसिकोटका प्रधान पञ्च टिकाराम खड्कीज्यूलाई अनुरोध गर्दछु। मनकुमारी खड्कालाई पनि सिट आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अध्यक्ष अथवा विविध सदस्य श्री केपार खड्कालाई पनि सिट आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। कर्णाली प्रदेश नेपाल शिक्षक साथै संस्थापक सदस्य नाम आयो होइन, साथै कृष्ण खड्काज्यूलाई पनि सिट आसन ग्रहण गरिदिन अनुरोध गर्दछु, संस्थापक अध्यक्षको नाति। अब कर्णाली प्रदेश नेपाल शिक्षक सङ्घ उपमहासचिव श्री खिमबहादुर खड्कालाई सिट आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अनि त्यस्तै जिल्ला शिक्षक महासङ्घ आधारभूत विद्यालय भुम्केका प्रधानाध्यापक यज्ञ बहादुर खड्कालाई सिट आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यो राष्ट्रिय गीत गाउँदा आम जनसमूहहरू उठ्दैन, हार्दिक अनुरोध गर्दछु। टाइम सुरु।
गीतलाई झन् भव्य अनि सभ्य रूपमा ताली बजाइदिनु होला।
गरिमामय ऐतिहासिक कार्यक्रमका सञ्चालक सर प्रधान अध्यापक डिलिभर खड्का सरलाई यो ऐतिहासिक एउटा भावनामय कार्यक्रम विशेष अतिथि जिल्ला समन्वय समिति सदस्य गीता नेपालीज्यू, प्रमुख जिल्ला अधिकारी मुख्य पश्चिमका आदरणीय सर तारा प्रसाद पुनज्यू, त्यस्तै जिल्ला शिक्षा समन्वयका प्रमुख सर, आज हाम्रो यो श्री जयप्रिया मावि प्यौगाको प्राङ्गणमा एउटा ऐतिहासिक कार्यक्रमको सम्पन्नतातिर हामी गइरहेका छौँ। त्यो हो यस विद्यालयका संस्थापक अध्यक्ष तथा बीबीएस विद्यालय सञ्चालक समितिका सदस्य हुँदै बीबीएस सञ्चालक समिति विद्यालय व्यवस्था समिति सदस्यसम्म पाउनुभएका आफ्नो जीवनकालभरि यो विद्यालयमा अनवरत सेवा र तपस्याबाट यो विद्यालयका संस्थापक दाता, वरिष्ठ समाजसेवी तथा पूर्व गाउँ पञ्चायत प्रधानपञ्च अनि 2046 साल पश्चातपछि गाउँ विकास समितिका अध्यक्ष स्वर्गीय श्री यज्ञ बहादुर खड्काजीको शालिक अनावरण कार्यक्रम आज यो रहेको छ। र यो शालिक अनावरण कार्यक्रममा हामीले आमन्त्रण गरेका सम्पूर्ण अतिथिगण, विशेष त हाम्रो चाहिँ आफ्नो कार्यव्यस्तताको बावजुद प्रमुख जिल्ला अधिकारी मुख्य पश्चिमका आदरणीय सर तारा प्रसाद पुनज्यू, त्यस्तै जिल्ला शिक्षा समन्वयका प्रमुख सर, आज हाम्रो यो श्री जयप्रिया मावि प्यौगाको प्राङ्गणमा एउटा ऐतिहासिक कार्यक्रमको सम्पन्नतातिर हामी गइरहेका छौँ। त्यो हो यस विद्यालयका संस्थापक अध्यक्ष तथा बीबीएस विद्यालय सञ्चालक समितिका सदस्य हुँदै बीबीएस सञ्चालक समिति विद्यालय व्यवस्था समिति सदस्यसम्म पाउनुभएका आफ्नो जीवनकालभरि यो विद्यालयमा अनवरत सेवा र तपस्याबाट यो विद्यालयका संस्थापक दाता, वरिष्ठ समाजसेवी तथा पूर्व गाउँ पञ्चायत प्रधानपञ्च अनि 2046 साल पश्चातपछि गाउँ विकास समितिका अध्यक्ष स्वर्गीय श्री यज्ञ बहादुर खड्काजीको शालिक अनावरण कार्यक्रम आज यो रहेको छ। र यो शालिक अनावरण कार्यक्रममा हामीले आमन्त्रण गरेका सम्पूर्ण अतिथिगण, विशेष त हाम्रो चाहिँ आफ्नो कार्यव्यस्तताको उहाँले गरेको योगदान र उहाँको योजना यो समाजको समृद्धिको लागि गरेको कामहरू मलाई चाहिँ धेरै थाहा छ, तर समय अभावमा त्यो अहिले पुग्न नसकुला। त्यसैले उहाँ यस्तो व्यक्ति हो, मैले अतिरञ्जित रूपले भनेको छैन।
ब्यानर पढेर उद्घाटन गरिदिन अनुरोध गर्दछौँ।
अर्को भए हुन्थ्यो, यो त हुँदैन।
यहाँ यता अर्को छैन, यतै आएर यो लौरो नपुग्नु भएकोले प्रमुख यहाँ आएर गरिदिनु हुनेछ।
स्वर्गीय यज्ञ बहादुर खड्काको शालिक अनावरण कार्यक्रम संस्थापक अध्यक्ष 109 जन्म जयन्ती आयोजक श्री जनप्रिय माध्यमिक विद्यालय त्रिवेणी गाउँपालिका 8 प्यौगा रुकुम पश्चिम। यो कार्यक्रम विधिवत रूपमा शुभारम्भ भएको अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो प्रमुख अतिथिजीले ब्यानर उद्घाटन गर्नुभयो। त्यसको अब हामी दीप प्रज्वलन गरिदिन पनि अनुरोध गर्दछौँ। यसको लगत्तै दीप प्रज्वलन गरिदिन अनुरोध गर्दछु। पञ्चे बाजा पनि।
धन्यवाद हाम्रो अतिथिज्यूहरूलाई। हाम्रो दीप प्रज्वलन कार्यक्रम पनि सम्पन्न भएको छ। अब हामी यसको लगत्तै यस श्री जनप्रिय माध्यमिक विद्यालयका संस्थापक अध्यक्ष श्री यज्ञ बहादुर खड्काको शालिग अनावरण कार्यक्रममा पुगेका छौँ। शालिग अनावरण कार्यक्रममा हाम्रो अध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि, सभा अध्यक्ष लगायत विभिन्न अतिथिहरू अनावरण गर्नुहुनेछ। त्यसमा भव्यता साथ सबैले ताली पनि बजाइदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। ध्यान गर्दाखेरि प्रमुख अतिथि, विशेष अतिथि, सभा अध्यक्ष, पञ्चबाजा लगायत अन्य सबै अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। आफ्नो गाउँबाट हामी स्वर्गीय यज्ञ बहादुर खड्का गरेका कृतिहरू, उहाँले खोज सम्बन्धी पुस्तक हामीलाई प्रदान गर्नुभएको छ, मुख्यालय सम्बन्धी पुलहरू स्थापना गर्नुभएको छ नेपालको निम्ति। त्यस्तै यो धान अङ्ग्रेजीमा आउने बाटोमा पनि ठुलो योगदान गर्नुभएको थियो। त्यस्तै गरेर मानव राजनीतिदेखि लिएर पञ्चायती व्यवस्थादेखि लिएर प्रजातन्त्रको अवस्थादेखि लिएर गणतन्त्रको अवस्थासम्म पनि उहाँले कति सेवा गर्नुभएको थियो। साथै यस क्षेत्रका हरेक क्षेत्रमा उहाँले आफ्नो योगदान अगाडि राख्नुभएको थियो। अब हामी नजिकै उहाँको मुहारो कतै सबैले हेर्न दिनेछौँ। हो, तपाईँहरूले यज्ञ बहादुर खड्काको सर्वोच्च जान्नुपर्छ। त्यो बेलाको समयमा यहाँ विभिन्न विकास सभाहरू भए, त्यो विकास सभाको अहिले गाउँलाई, देशलाई, गाउँलाई विकास गरेर अगाडि बढाउन कति स्वर्गीय यज्ञ बहादुर खड्काको सम्मानमा उहाँका कृतिहरू, अमेरिकाको बाटो, हाम्रो अनावरण कार्यक्रम सम्पन्न भएको छ। हाम्रो पञ्चबाजा सुनिरहेको मन्तव्यतिर म गइरहेको छु। योभन्दा पछाडि हाम्रो कार्यक्रम यो यस विद्यालयका बालबालिकाहरू तयारी अवस्थामा ल्याएर आफ्नो नृत्य तयारी देखाउनलाई तयारी रहिदिनु म अनुरोध गर्दछु। त्यसको साथै यो ग्रुप नाच छ, विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा रहिदिनु पनि अनुरोध गर्दछु। आदरणीय उपस्थित जनसमुदायहरू, अब तपाईँहरू समक्ष हामी अब तुरुन्तै नै मन्तव्यको कार्यक्रम राख्न गइरहेका छौँ। यस थोरै शब्दद्वारा धेरै कुराले ठोस भन्ने किसिमले आफ्नो मन्तव्य राखिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। आफ्नो छोटो मन्तव्य सारगर्भित तरिकाले राखिदिनु हुन अनुरोध गर्दछु।
सर, आदरणीय गुरु तथा यस विद्यालयका प्रधानाध्यापकज्यूलाई, आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, त्यसै गरी विशेष अतिथिज्यू, साथै यस कार्यक्रममा यस मञ्चमा आसीन सम्पूर्ण वृन्दज्यूहरू, त्यसै गरी यस शालिग अनावरण कार्यक्रममा सहभागी हुनुभएका आदरणीय जनसमुदाय, आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू, यसै गरी यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरू सबैमा सर्वप्रथम म जनजागरण माध्यमिक विद्यालयको तहको हैसियतबाट स्वीकार गर्छु।
केही छ हजुरको? आज खड्का बगालको नाक यत्रो छ हजुर। चेलीको किन नहुने? किन आसन ग्रहण नभएर हो के हो?
नमस्कार। म आज यहाँ उपस्थित हुँदाखेरि
नातिकोबाट एउटा मात्रै भयो त। त्यही त, म हेर्नु न, म झन् म कहाँ न कहाँको मान्छे आएर मलाई त भएन।
मैले सौभाग्य ठानेको छु। मैले यस विद्यालयमा अध्ययन गरेको विद्यार्थी पनि हो र यसै विद्यालयमा अध्ययन अध्यापन गराएको शिक्षक पनि हो र म यस त्रिवेणी वडा नम्बर 8 को अभिभावक पनि हो। शालिग अनावरण गर्ने कार्यक्रम यस विद्यालयले आयोजना गर्यो। त्यसै गरी शालिग अनावरणका लागि उहाँहरू शालिग अनावरणका सन्ततिहरू सबैलाई सर्वप्रथम म हृदयदेखि धन्यवाद टक्र्याउन चाहन्छु। यस विद्यालयले यस्ता कार्यक्रमहरू सञ्चालन गरेर हाम्रो संस्कृतिलाई, हाम्रो पुर्खालाई सम्झिने कार्यक्रम बनाएकोमा पनि म विद्यालय परिवार र यो शालिग अनावरणका सन्ततिहरूलाई पनि म फेरि फेरि धन्यवाद दिन चाहन्छु। अब यसको मुख्य उद्देश्य भनेको के होला त भन्दाखेरि हामीले यस विद्यालयलाई स्थापना गर्दाखेरि उहाँले गर्नुभएका आफ्ना सम्पूर्ण कार्यहरूको मनन गरेर उहाँको मूल्याङ्कन गरेर उहाँका कार्यलाई मूल्याङ्कन गरेर पछिसम्म भविष्यसम्म यहाँको जनसमुदायले सम्झिराखुन्, उहाँको कार्यलाई मनन गरिराखुन् भन्नका लागि हामीले यस विद्यालयले यहाँको जनसमुदायले उहाँको शालिगलाई यहाँ अनावरण गरेर यहाँ स्थापना गरेको छ भन्ने लाग्दछ मलाई। यसै गरी भव्य तरिकाले सुसम्पन्न हुनेछ भन्ने आशा राखेको छु। शालिग अनावरण गर्ने कार्यक्रममा आयोजना गरिदिनु भएकोमा यस विद्यालय परिवार र यो शालिग अनावरण कार्यक्रममा।
खड्काको शालिग अनावरण कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथिहरू, यसमा आसीन सम्पूर्ण राजनीतिक पार्टीका सहकर्मी सहधर्मी साथीहरू, यो कुराहरू जसले सामना गर्न सक्छ, जसले ती चुनौतीहरूलाई चाहिँ पार गर्न आँट गर्छ, त्यो मान्छे नै यो मुलुकको लागि, यो समाजको लागि अग्रणी हुन्छ, अगुवा हुन्छ, अभिभावक हुन्छ भन्ने कुरा यो कार्यक्रमले यहाँहरूलाई स्थापित गरेको छ भन्ने कुरा म राख्न चाहन्छु। म आज मेरो हजुरबुवा स्वर्गीय गेवार खड्काप्रति म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। म फेरि यहाँहरूको बिचमा अर्को कुरा पनि भन्न चाहन्छु, उहाँले देखाएका बाटाहरूलाई हामीले अनुकरण गर्दै अहिले यो समाजमा रहेका तमाम समस्याहरू।
धन्यवाद हाम्रो वक्ता।
यस विद्यालयका प्रधानाध्यापक दिव्यबहादुर खड्का सरलाई, यो शालिग अनावरण कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथिज्यू,
यो कार्यक्रमका विशेष अतिथिज्यूहरू, यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनका निम्ति विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुखहरू एवं प्रतिनिधिज्यूहरू, यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनका निम्ति पाल्नुभएका विभिन्न राजनीतिक पार्टीका प्रमुख एवं प्रतिनिधिज्यूहरू भन्ने कुरा प्रमुख कुरा हो। त्यसकारण पेउगा अहिलेको चाहिँ त्रिवेणी वडा नम्बर 8, हिजोको पेउगा गाविस, पेउगा गाउँ पञ्चायत ले एउटा यस्तो महान व्यक्ति जन्मायो जसले सबै क्षेत्रमा, शिक्षा क्षेत्र, कृषि क्षेत्र, सडक पूर्वाधार, वन वातावरण तथा पर्यावरण, त्यसै गरी धार्मिक क्षेत्र प्रमुख अतिथिहरू बाँकी हुनुहुन्छ। म समय बर्बाद पार्न चाहन्न। म अन्तमा पनि निवेदन गर्न चाहन्छु कि उहाँ राज्यबाट सम्मानित हुने व्यक्ति हो। त्यस कारणले यो अर्धकदको शालिग चाहिँ एउटा विद्यालयमा राख्यौँ, यसलाई पूर्ण कदको शालिग विशेष त त्रिवेणी पालिकाको कुनै न कुनै एउटा सार्वजनिक सामूहिक सबैको साझा भूगोलमा साझा ठाउँमा राखेर यसलाई पूर्णता दिनुहुनेछ भन्ने कुराको म निवेदन गर्दै म बाँकी अतिथिहरूलाई समय सुम्पिँदै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
धन्यवाद हाम्रो कलाकार भाइ बहिनीहरूलाई।
जय नेपाल।
अनि आज यो हजुरको स्वर्गीय बुवाको चाहिँ मूर्ति आरोहण समारोह रहेछ। मलाई मोटामोटी उहाँको बारेमा अलिकति रेकर्ड गर्ने मन लाग्यो। हजुरले हजुरको मुखारबिन्दुबाट आफ्नो बुवाको जन्मदेखि भनौँ मृत्युसम्मको छोटो मिठोमा हाम्रो जनताहरूलाई भनिदिनुहोस् न हजुर।
अब उहाँ 1943-73 साल पौष 25 गते सोमबार उहाँको जन्म भएको रहेछ र उहाँ सानै उमेरदेखि नै आफूलाई अलिकति जनता समक्ष राख्ने उहाँको इच्छा पहिलेदेखि सोच रहेछ र उहाँले मलाई लाग्छ 1988मा उहाँलाई तालुकदारीको जिम्मा दिइएको रहेछ र त्यस पछाडि उहाँ त्योभन्दा पूर्व उहाँले जाजरकोटमै अध्ययन गर्नुभएको रहेछ। उहाँको आफ्नो अध्ययन जाजरकोटमा रहेछ है। अनि उहाँ आएर 15 सालको चुनावमा, आम चुनावमा, त्यस बेलाको आम चुनावमा उहाँले भाग लिनुभएको थियो र त्यो भाग लिएको साथसाथै उहाँले आफूलाई त्यो बेला पनि जनचेतनाको आधारबाट आफूलाई अब्बल चाहिँ बनाएर अगाडि बढ्नु भएको थियो र त्यसैले पनि उहाँलाई त्यो राजनीति छँदै थियो। त्यस पश्चात 17 सालको घटना जुन घट्यो, त्यो घटनापछि अनि तत्कालीन सरकारबाट यो के अरे 17 सालको घटनाले विवेचना भइसकेपछि उहाँ 18 सालमा सरकारबाट खटाइएको एउटा टोली थियो, पञ्चायत गठन गर्ने टोली। त्यो टोलीले उहाँलाई खोजेर धेरै कुराहरू सोध्यो भन्यो, तर उहाँले मानिराख्नु भएको थिएन। तपाईँ बसिदिनु पर्यो भन्दाखेरि मानिराख्नु भएको थिएन। तर सबैले पनि कुराहरू गर्दा गर्दा पनि उहाँले धेरै कुरा सम्झाउँदा पनि त्यो टोलीले सम्झाउँदा पनि मानिराख्नु भएको थिएन। तर लास्टमा तपाईँ पञ्चायत व्यवस्थामा यदि तपाईँ मान्नुहुन्न भने पञ्चायती व्यवस्थालाई के अरे मान्दैन भनेर लेखेर दिनुहोस्, अनि हामी चाहिँ त्यो कुरालाई चाहिँ लेखेर दिन्छौँ भनेपछि उहाँले अनि सबैलाई उहाँले त्यसो भए किन त्यसो गर्ने त भनेर अनि सोच बनाएर आफ्नो राम्रो बनाएर सबै साथीहरूलाई बोलाएर सरसल्लाह गरेर ल यो साथीहरूलाई बनाउनुहोस् भन्दाखेरि सबै साथीहरूले म होइन, म अहिले सबै साथीहरूले के भन्नुहुन्छ उहाँलाई नै बनाउनु पर्छ भनेर सबै साथीहरूले भनेपछि उहाँलाई नै प्रधान पञ्च बनाइयो त 18 सालमा।
18 सालमा। हजुर।
18 सालदेखि उहाँ चुनावकै क्रममा जाँदा जाँदा उहाँ चाहिँ 35 सालसम्म उहाँ नै गाउँपालिकाको प्रधान पञ्चमा के अरे पदासीन हुनुहुन्थ्यो।
यो पेउगा गाउँ पञ्चायत थियो,
पेउगामा रुकुम गाउँपालिका पेउगा गाउँ पञ्चायतको चाहिँ प्रधान पञ्च हुनुहुन्थ्यो।
गाउँ पञ्चायत थियो, पञ्चायत। हजुर
त्यसपछि उहाँ 35 सालमा अलिकति राजनीतिक कारण यताउता भएको कारणले उहाँ चाहिँ लड्न पाउनु भएन, लड्नु भएन, लड्नु त भयो तर चुनाव चाहिँ अलिकति वातावरणले बिग्रियो। त्यस पछाडि 36 सालमा जनमत सङ्ग्रह घोषणा भएपछि अनि त्यो निर्वाचित प्रधान पञ्चको पनि धेरै लामो समय टिक्न सकेनन्। अनि 39 सालमा पुनः के अरे चुनाव हुने क्रममा उहाँ पुनः प्रधान पञ्चमै निर्वाचित हुनुभयो। त्यस पछाडि उहाँ गएर 48 49 त्यो बहुदल आयो 46 सालमा। त्यस पछाडि उहाँ 49 सालमा गएर पुनः प्रधानमा त्यस बेलाको गाविसको अध्यक्षमा लड्नुभयो, उहाँ निर्वाचित हुनुभयो। अनि त्यो अवधि पनि पुरा भइसकेपछि 54 सालको चुनावमा उहाँ निर्विरोध गाउँपालिकाको गाविसको अध्यक्ष बन्नुभयो।
हजुर
त्यसैले उहाँसँग एउटा निरन्तरता के थियो भनेदेखि उहाँ जनताको लागि नै समर्पित हुनुहुन्थ्यो।
हजुर।
उहाँले जनतालाई नै बढी शिरोधार्य गरेर उहाँले काम गर्नुहुन्थ्यो। त्यसैले होला मलाई लाग्छ उहाँले सधैँ चुनाव जित्ने एउटा कारण पनि त्यही हो।
जस्तै मेरो एउटा प्रश्न के हो भने, मैले रोकेँ बिचमा, अब यो त उहाँको नालीबेली यहाँसम्म आयौँ हामी होइन, यो अहिले जब आज आवरण हुँदैछ नि यो के जनमाध्यमिक विद्यालय, जनप्रिय माध्यमिक विद्यालयमा हो, यो स्कुल चाहिँ कसरी उहाँले गठन गरिदिनु भयो त्यो खुलाइदिनुहोस् न।
जनप्रिय माध्यमिक विद्यालय यो स्कुल 2021 सालतिर जस बेला कि म पनि विद्यार्थीको रूपमा थिएँ, यो तल पेदीखेत, पेउखा गाविसको पेदीखेत भन्नेमा त्यहाँ स्कुल थियो, 1 किलोमिटर जति थियो त्यहाँ स्कुल थियो।
हजुर, यहाँबाट एक किलोमिटर चाहिँ छ। हजुर
त्यो स्कुलमा पढ्ने विद्यार्थी म पनि हुँ, उहाँले नै खोलेको विद्यालय हो त्यो।
हजुर
त्यस पछाडि त्यो तत्कालीन चाहिँ प्रधान पञ्च, उप प्रधान पञ्च तेजवीर विष्टले होइन स्कुल हामीलाई पनि चाहियो भन्ने आउनु, त्यो स्कुललाई उहाँले त्यो मुरु डाँडामा चाहिँ पठाउनु भयो र हामी पढ्न पनि त्यहीँ पुग्यौँ।
हजुर हजुर
हामी बरपिपलको रुखमुनि गएर पढ्दै थियौँ। पछि एक वर्ष पछाडि स्कुल बनेर हामी त्यो स्कुलमा पढ्न थाल्यौँ। त्यस पछाडि 4सम्म मैले पढेर म दाङतिर लागेँ। अनि त्यस पछाडि उहाँले यो भम्के विद्यालयको नाम मलाई त्यति थाहा छैन, भम्केमा खोल्नुभयो, होइन यही भम्के, यही पेउगै गाविसको भम्के भन्ने ठाउँमा खोल्नुभयो।
हजुर। उहीँ दाङमा? ए यहाँ पनि भङ्गे छ? ए नत्र हजुर
अनि त्यस पछाडि 2030 सालमा उहाँले यो जनप्रिय विद्यालय, त्यस बेला चाहिँ निमावि विद्यालय उहाँले खोल्नुभयो।
हजुर
अनि त्यस बेला उहाँलाई धेरै प्रश्नहरू आए, अनि आए उहाँले सञ्चालन गर्नुभयो, सुरुवात अगाडि बढाउनु भयो, सबैसँग चाहिँ हिँड्नुभयो।
हजुर
तर त्यो निरीक्षणको क्रममा जिल्ला शिक्षा अधिकारी आउँदाखेरि तपाईँले यो चाहिँ विद्यालय बनाउन सक्नुहुन्छ एक्लै भन्ने क्रममा उहाँले के भन्नुभयो भनेदेखि तपाईँसँग कति पैसा छ भन्दाखेरि पैसा मसँग केही छैन।
हजुर हजुर
अनि के गर्नुहुन्छ त भन्ने जवाबमा उहाँले भनिदिनु भयो, म यही शरीर छ, म यही शरीरलाई चाहिँ के अरे साँची राखेर म त्यो विद्यालय बनाउन सक्छु भनेर त्यो जिल्ला शिक्षा अधिकारीसँग भनेपछि उहाँले त्यो कुरालाई अगाडि बढाउनु भयो र आज त्यो विद्यालय आज +2सम्म सञ्चालित छ। अहिले 2030 सालमा स्थापना भएको विद्यालय हो।
हजुर
उहाँ जस्तो मान्छे सायद विरलै पाइन्छन्, किनभनेदेखि उहाँले आफूलाई कसरी समर्पित गर्नुहुन्थ्यो कि जनताको लागि उहाँले घरै माया मारेर समर्पित गरिदिनु।
हजुर
त्यसैले अहिलेसम्म उहाँको नाम आएको छ। उहाँले के भन्दै हुनुहुन्थ्यो भनेदेखि उहाँ लास्ट अवस्थामा बिरामी हुनुहुन्थ्यो। त्यो बिरामी भएको बेलामा हामीले काठमाडौँमा उपचार गर्न लिएका थियौँ। त्यस बेला उपचारबाट चाहिँ फर्केर घर आइसकेपछि र उहाँको इच्छा थियो पेउघामा आउने, के अरे चाहिँ मेरो सबै जे जति छ सबै पेउघामै छ, उहीँ लैजाउँ मलाई भनेर यो पेउघाबाट चाहिँ गएका जनतालाई भन्नुहुन्थ्यो उहाँले।
हजुर हजुर
हामीसँग त भन्नुहुन्थ्यो, तर जनता भेट्न गएका जनतालाई पनि उहाँले मलाई पेउघा लैजाऊ है, के चाहिँ मेरो जे छ सबै पेउघामै छ, यहाँ केही छैन भन्ने उहाँको भाव थियो।
हजुर
त्यो भाव मलाई लाग्छ जनताप्रति पनि असाध्यै भित्र गहिरो रूपमा उहाँ पस्न सक्नु भएको थियो भन्ने मलाई लाग्छ। र सायद हामी छोराहरू नै बाहिर थियौँ। आज उहाँले एउटा शब्द बोल्नुभएको थियो, स्कुल खोलेपछि हामी यहाँ मास्टर बन्न भनेर हामी आएका थियौँ। उहाँले सिधै के भनिदिनु भयो कि तिमीहरू त दाङै शिक्षक काम गर्ने हो, यहाँ होइन, यहाँ त यहीँकै पढेकोले गर्ने हो, यहीँ कहिले चाहिँ के अरे शिक्षक बन्छन् भनेर हामीलाई पनि त्यहाँनिर उहाँले अस्वीकार गर्नुभएको थियो। त्यसैले मलाई लाग्छ उहाँ यो जनताको लागि अत्यन्त प्रभावित हुने मान्छे, सबै जनता चाहिँ खाना लाउन पुगोस्, समृद्धि बनोस्, राम्रो बनोस् भन्ने उहाँको एउटा धारणा थियो। उहाँ
अनि मेरो एउटा प्रश्न के हजुर, अलि अझै मैले जस्तै यो आज यो मूर्ति आवरण भयो होइन, यो मूर्तिमा धेरै पैसा खर्च पनि भएको हुनसक्छ होइन, किनभने यो काठमाडौँबाट बनाइएको हो भन्ने मैले सुनेको। यो मूर्ति आवरण गर्ने कार्यक्रम यही स्कुलले नै सुरु गर्यो कि हजुरहरू भनौँ न आफ्नो भाइ भतिजाहरूले सुरु गर्नुभयो? यो कसरी चाहिँ यो भनौँ न यो एउटा पुनित कार्य कसरी सुरु भयो भन्न खोजेको?
यसमा के भएको भन्नुहुन्छ भनेदेखि हामी यसो दाङबाट पेउखाको घर आउने क्रममा हामी घुम्दै फिर्दै गर्दै हामी यहाँ स्कुलमा आएका थियौँ।
हजुर,
त्यो स्कुलमा आएको बेला अलिअलि कुरा उठ्यो, बुवाको कुरा उठिसकेपछि अब यहाँ केही उहाँको सम्झनामा केही गर्न पाए राम्रो हुन्थ्यो भन्ने स्कुलबाट पनि कुराहरू आयो। त्यसो भएपछि हामीले यहाँबाट फर्केर गइसकेपछि हामीले घर सबै भाइहरूले सरसल्लाह गऱ्यौँ कि अब त्यहाँ स्कुलले पनि त्यस्तो चाहिँ कुरा सोचेको हुनाले हामी सबै भाइले एउटा उहाँको अर्धकदको शालिग बनाउन त त्यहाँ स्थापना गरिदिउँ भनेर हामी सबै भाइहरू त्यसमा लाग्यौँ।
सल्लाह गर्नुभयो।
र त्यो कुरालाई हामीले लगभग एक वर्ष पहिलेदेखि यो सोच बनाएको, तर आज आएर हामीले चाहिँ सुरुवात मतलब सफल हुन पुगेको छ। यसमा के छ भनेदेखि मलाई अर्को कुरा खड्किएको हामीले के सोच्यौँ त भन्दाखेरि उहाँको सपना पेउखामा थियो, त्यो सपना सधैँभरि उहाँलाई यहाँ आउने इच्छा थियो। त्यो इच्छा परिपूर्ति गर्नको लागि पनि यो शालिग स्थापना गरिदिएपछि यहाँका जनताको भावना पनि त्यसमा जोडिन्छ, गाँसिन्छ भन्ने पाराले पनि हामीलाई मन छोएर हामीले त्यो कुरा त्यो शालिग यहाँ ल्याएर यहाँ राख्न सफल भएका छौँ।
एकदम।
र हामीले यो कार्यक्रम बनाए। यहाँको जनता जति आउनु भएको छ यहाँ अहिले उहाँ स्वतस्फूर्त रूपमा आउनु भएको छ। हाम्रो परिवारको
अनि मेरो अन्तिम प्रश्न अब आज यो पुस 25 गते नै किन रोज्नुभयो? मतलब अलिकति गर्मीमा अलि लामो दिनमा गरे भएपछि कार्यक्रम अझ भव्य हुन्थ्यो होला जस्तो लाग्छ। पुस 25 गते नै किन?
त्यो पुस 25 गते नै राख्नुको कारण के भने उहाँ 1973 महिनाको पौष 25 गते उहाँको जन्मदिन हो।
ए हजुर हजुर
यो जन्मदिन भएको कारणले हामीले के भनेदेखि उहाँको कस्तो संयोग परेको छ भने चाहिँ हाम्रो धार्मिक शास्त्रले पनि 108लाई बढी प्राथमिकता दिन्छ, बढी प्राथमिकता दिन्छ 108को गणना।
हजुर
उहाँ ठिक्क 108 वर्ष पुगेर आज 108 वर्ष पुग्नु भएको छ।
हो
आजदेखि उहाँ 109 वर्षमा सुरुवात गर्नुभएको छ। यो सोचका कारण मलाई धेरै कुराहरू आयो, तपाईँले यो टाइम समय पछि सारिदिनुहोस्, समय पछि सारिदिनुहोस् भनेर यो राजनीतिक दलका साथीहरूले चाहिँ धेरैले चाहिँ भन्नुभयो मलाई। तर हामीले के गर्यौँ भनेदेखि यो 25 गते हामीले क्लियर कुरा चाहिँ के उहाँको जन्मदिन भएको हुनाले यसै दिनमा नै उहाँलाई उहाँको शालिग यहाँ राखिदिँदा राम्रो हुन्छ भन्ने कारणले हामीले त्यो मिति पनि पर राखेर हामीले यसैलाई निरन्तरता दिएर हामीले चाहिँ गऱ्यौँ।
हजुर हजुर हजुर
तर यहाँका म नेताजीहरूलाई म एउटा मेरो आग्रह के छ भनेदेखि यहाँहरूले कुनै कुरा सुन्नु भएन भन्ने ठान्नु होला। उहाँको जन्मदिनलाई हामीले टाढा राख्न सकेनौँ। टाढा राख्न नसकेको कारण जन्मदिनमै शालिग चाहिँ स्थापना गर्ने चाहिँ हाम्रो भित्री मनसाय भइसकेका हुनाले हामीले त्यो कुरालाई उहाँहरूको भनाइलाई पछि सार्ने भनाइलाई हामीले अलिकति मान्न नसकेको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। र कसैले पनि उहाँहरू चाहिँ अप्ठ्यारो अवस्थामा जानुहुने छैन भन्ने कुरा पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसैले आज जो प्यौखाका जनता सबै स्वयं सिद्ध यहाँ यो स्कुलमा आएर यत्रो भव्य कार्यक्रममा बसिदिनु भएको छ। सारा दाइभाइ इष्टमित्र चारैतिरबाट आउनु भएको छ यहाँ र हाम्रो घर परिवार सबै दाङबाट सबै यहाँ आउनु भएको छ।
हजुर
दिदी बहिनीहरू होइन, नाति नातिनाहरू, पनातिनीहरू, अब जमाईहरू जति हुनुहुन्छ परिवारका छोरा भतिजाहरू नातिहरू सारा सब आउनु भएको छ।
हजुर
र यहाँको वासी त झन् सबै संलग्न हुनुहुन्छ।
हजुर
उहाँहरू सबैले अत्यन्त राम्रो सराहना गरिदिनु भएको छ, राम्रो काम गरिदिनु भयो भनेर भन्नुभएको छ हामीलाई। र उहाँहरूको माया ममता यसमा गाँसिएको मैले पाएको छु। त्यो मलाई एउटा चाहिँ छ, यो शालिगको प्रत्येक वर्ष यसै गरेर स्कुलले यसै गरेर मनाउने कार्यक्रम जन्म जयन्ती मनाइदियो भनेदेखि अझ राम्रो हुन्छ भन्ने कुरा हामीलाई लागेको छ।
हजुर। हवस् त, छोटो मिठो जानकारीको लागि हजुरलाई धन्यवाद दिँदै म अहिले बिदा चाहन्छु।
ल।
हवस् त, जय नेपाल। ल, यो कार्यक्रममा तपाईँहरू दाङदेखि आउनुभयो होइन, कस्तो लाग्यो कार्यक्रम?
हजुर,
छोटो मिठोमा केही शब्द, कस्तो अनुभव भयो?
ए कस्तो लाग्यो भन्दा पनि हजुरबुवाको चाहिँ इतिहासको बारेमा त बोल्ने वक्ताहरूले यहाँको इतिहासले नै प्रश्न पारेर राखेको छ। म सबैभन्दा गौरवान्वित के भएको छु भने यहाँको सिङ्गो समाज, स्कुल व्यवस्थापन समितिको वर्तमान कार्य समिति, शिक्षक स्टाफहरू, यहाँका त्रिवेणी गाउँपालिकाका सम्पूर्ण नागरिकहरूप्रति हामी खड्का परिवार एकदम आभारी छौँ।
हजुर हजुर,
किनकि उहाँको सम्मानको लागि एउटा इतिहासको खोजी, इतिहासको पहिचान गरेर उहाँको जो इतिहासलाई चाहिँ जगेर्ना गर्ने काम गरेको छ, इतिहासलाई जगेर्ना गर्ने जो निर्णय गरेको छ, जसले इतिहासको जगेर्ना र सम्मान गरेको छ उसले आफ्नो इतिहासलाई पनि जोगाउँछ। योमा हामीलाई एकदम गौरवान्वित भएका छौँ र यहाँको सम्पूर्ण चाहिँ आम नागरिकहरूप्रति, सिङ्गो स्कुल व्यवस्थापनको समितिप्रति, सिङ्गो स्कुल व्यवस्थापनको चाहिँ सञ्चालक समितिप्रति, यहाँका नागरिकहरूप्रति हामी धेरै धेरै आभारी छौँ।
हवस् त, धन्यवाद। ल, अब पेउगाबाट हामी चाहिँ पुनः ब्याक टु दाङ।
हजुर, अब लाग्ने, अब हामी दाङतिर होइन, लाग्ने
अब के फर्किने हो त? नबस्ने? साँझ भव्य छ भन्ने छ त फेरि।
आज।
कार्यक्रम भव्य त छ, सबै आफ्नो आफ्नो कार्यक्रममा चाहिँ व्यस्त छौँ हामी पनि।
ए
दाङमा पनि कार्यक्रम भव्य छ।
त्यही त। ल त अब जाउँ त, के गरौँ ल।
अब दाङ ल ल लागौँ।
हेर्नुहोस् त यहाँ दिदीहरू नजाने। ल गाडी स्टार्ट भइसक्यो। ल यता आउनु।